हामी माटोमा भोट हाल्छौँ।
हो, मन्डी छ भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
अलिअलि घमण्ड भएन भने राजनीति हुँदैन।
आहा आहा
अलिअलि घमण्ड हुनैपर्छ, त्यत्तिको हुनुपर्छ।
आहा हजुर
हर्क साम्पाङ जतिको हुनुहुन्छ त्यतिको हुनैपर्छ जहिले।
आहा आहा हजुर
हर्क साम्पाङ यो देशको सच्चा एउटा सपुत हो, जसलाई राष्ट्र प्रेम छ, माटोप्रतिको प्रेम छ।
आहा हजुर आहा
उहाँ जस्तो मान्छे देशमा जितेर प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो चाहना हो।
र उहाँ सरले चाहिँ झापाबाट पनि एकदम मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नुहुँदो रहेछ। यहाँ अहिले यहाँ श्रमदानको उसमा आएर उहाँको यति सुन्दर कारमा, यति महँगो कारमा यति बेला यहाँ स्टिकर टाँस्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल ल ल ल, जय माटो भन्नुहोस् है त।
हर्कजी देश प्रेममा सबैभन्दा एक नम्बरी मान्छे हो, सत्य हो, सबैलाई थाहा छ।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो रूपक दाहाल, मेरो दमक, दुईटा प्रधानमन्त्री उठेको ठाउँ।
उल्लाबारीका? ए दमक।
विदेशीलाई देश नबेच्ने मान्छे भनेको एउटा हर्क साम्पाङ नै हो। धन्यवाद भन्नु पर्दैन, मेरो त त्यो त जिम्मेवारी पनि हो नि त। म यहाँ 5 नम्बर।
त्यसो भनेर घन्टीमा भोट त हाल्नुहुन्न नि?
हामी माटोमा भोट हाल्छौँ।
हो?
माटोको जहिले कसम हो।
अन्त दमकमा त अनि तपाईँको चाहिँ होइन केपी बा सँगसँगै हाम्रो बालेन होइन उठिरहनु भएको छ, अनि उहाँलाई चाहिँ तपाईँ भोट दिनुहुन्छ कि दिनुहुन्न?
हो, त्यो गोप्य मतदानको कुरा गर्दिनँ म, तर
अनि उहाँ त जातिवादी भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
होइन अब भन्नेले भन्छ, हामी पनि त जाति नै हो नि त, एउटा जाति हो। हाम्रो बारेमा पनि उहाँ बोल्नुहुन्छ त, त्यो सबै भ्रम हो।
हजुर। अनि एकदम।